पानी पर्या पो हो त्यो। ए अनि एकजना पानी पार्ने, अर्को चाहिँ छाता ओढाउने। नदेखाउ रे। दुब्लो छ भन्दैमा त्यसलाई सोसल मिडियामै नदेखाउने भन्ने पनि हुँदैन हैन। कोही डिफ्रेन्टली एबल जति बच्चाहरू हुनुहुन्छ उहाँहरूको ट्यालेन्टले गर्दाखेरि पनि उहाँहरूलाई सोकेस गर्नुपर्ने हुन्छ। त्यो प्लेटफर्म भनेको सोसल मिडिया नै हो। डेट्स हेरौँ न, डेट्स।
ल आउन, म देखाउँछु।
ल
अब म त्यसले गइरहेछ
यो भन्टा चाहिँ आएछ है, यति भयो नि।
यो आयो, हेर एक वर्ष प्लस भयो यो है। बल्ल यसले अलिअलि भन्टा निकाल्यो। ऊ यो पनि एक वर्ष प्लस भयो। यी त्यो हाम्रो त्यहाँको प्लान्ट धेरै भएर मैले एउटा एउटा यसमा ल्याएर राखिदिएको, राम्रोसँग उठ्यो यो। हेर अब यो मलाई पछि गएर झरप्प त्यो एउटाले झरप्प बनाउँछ। यो मलाई खासै राख्नु मन छैन।
राख्ने हो त्यो।
यो कयौँ वर्ष भयो तर एउटा सुन्तलाको एउटा गेडो नि फलाउँदैन यो। यसलाई त्यो गर्नुपर्छ क्या, प्रोपोगेट। यहाँ काटेर अर्को ल्याएर त्यसमा टाँस दिनुपर्छ। उ यसलाई हेर्न, अब छोएर हेर न यसलाई।
खजुरी नै हो त यो, खजुर नै हो त।
खजुर खजुर छोकडा, छोकडा हो। मैले म थाहा पाउँदैन थिएँ, यसो छाम्दाखेरि त मेरो त्यही प्लान्ट हो कि यो के भन्छ अरे तिमीले त्यसलाई?
एरिका
एरिका हो कि भने एरिका होइन यो। यसो त्यही गेडोबाट निस्किएको छ कि यो। कस्तो साह्रो टाइट छ क्या यो। यो त पक्का नरिवलको रुख जस्तो ठाडो ठुलो हुँदै आउँछ यो। यसको जरा यति लामो छ।
हो र?
हो यो
अनि त्यही हामीले खाने डेटबाटै निक्ल्यो त यो।
त्यो डेटको गेडाबाट निस्केको रहेछ। मैले सफा गरेर बिस्तारै
नफले पनि कमसेकम ग्रिन त हुन्छ है।
किनभने हामीसँग भएका फुलमा सबैमा फल लाग्ने भन्ने त हुँदैन नि।
हामीसँग फुलभन्दा पनि झारपात धेरै भयो के नि, ग्रिनरी धेरै छ।
के छ त, ठिक छ त। यो पनि त्यसै गरी बिस्तारै आउँछ, गर्दै गर्दै राखौँ न। आखिर त्यही त हो, प्लान्टै राख्ने त हो। यसलाई मैले यहाँ चाहिँ पानी धेरै नपरोस् भनेर राखिदिएको कि। यो अब गर्मीमा फल्ने चिज होइन।
अनि यहाँ सबै मुनि चाहिँ यस्तो चिजहरू राखेको छ है हामीले।
त्यो कबाडी नदेखा,
नदेखाउ रे,
कबाडी के काम
कबाड नदेखाउ।
यो क्याप्सिकम जस्तै अब
यसपालि चाहिँ खुर्सानी, खै खुर्सानीको के फेभर हो मेरो जिन्दगीमा, केही नफले पनि खुर्सानी चाहिँ अलिअलि हुन्छ। यो चाहिँ एकदम मन परेको चिज हो।
यहाँबाट यसले यो निकाले हो क्या। यो थियो, यो पहिला मर्ला जस्तो गर्यो, पछि यो यसलाई मैले काटिदिएको, काटेको ठाउँबाट यो पहिलाको यही कुहियो र नयाँ यहाँ ठ्याक्क पलायो, यो नि पलायो। अब मलाई लाग्छ सानै बोटमा यसले चाहिँ केरा फलाइदियोस् भन्ने क्या। दुई तिनवटा छ
केराको बोट घरमा हुनु पनि शुभै हो, राम्रो हो।
यो।
वा, इन्द्रकमल र करी पत्ता।
यसलाई टाँकी, यो टाँकी भन्छ नि।
यस, करी पत्ता त मैले इन्डियाबाटै ल्याउनु लागेको थिएँ, थाहा छ?
यसलाई मैले धेरै पटक यो के अरे यो कडी पत्ता ल्याएँ, सानो सानो कडी पत्ता र पारिजात सर्भाइभै गरेन।
पारिजात हाम्रोमा सर्भाइभै गरेको छैन। करी पत्ता
होइन, मैले त्यो दाइलाई लिएर आउनु, सानो चाहिँ लिएर आउनु है, ठुलो ल्याएर त मलाई खासै मजा आउँदैन। सानैदेखि ग्रो अप गरेको रमाइलो लाग्छ, त्यो ल्याउनु भनेको छु।
भन्नुभएको छ? कति यो जेट प्लान्टको?
जेड प्लान्टको
तर मजा आउँछ है प्लान्ट।
ए 2-3 इन्च पनि लामो छैन।
ओ यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
टाँकी भनेको होइन।
एकदमै रहर थियो इन्द्रकमल रोप्ने। अनि करी पत्ता धन्यवाद। अनि अब पारिजात है, पारिजात पनि है, यस्तो मिठो बास्ना।
हस् हस्, पारिजात र अपराजिता भन्ने फुल ल्याउनु छु म।
अपराजिता भन्ने फुल चाहिँ ब्लू कलरको हुन्छ, निलो हो।
ब्लू एन्ड व्हाइट पनि हुन्छ जस्तो लाग्छ मलाई।
ल्याउनु ल्याउनु, एउटा कटहलको रुख पनि ल्याउनु, कटहलको रुख पनि ल्याउने है।
नाच देऊ नि त एकचोटि।
तर मलाई आशा थिएन, अपेक्षा मैले गरेको थिएन, किनभने तिमी फुलमा अनावश्यक पैसा थिएन, आशा चाहिँ थियो किनभने, तर भरोसा थिएन।
आशा थियो होला, भरोसा थिएन होला।
फुल किन्नमा खासै पैसा खर्च नगर, एकदमै पैसा खर्च गर्छौ तिमीले फुलमा भन्नुहुन्छ नि त, त्यही भएर क्या। पानी फेरि पर्ला जस्तो छ त।
पर्छ, अब बर्खा आयो पानी पर्दैन, ग्रीष्म आउँछ।
अनि यो राखिदिएको
यो मैले पखाले हो कि अब आफ्नो पानीले पाख्नुभन्दा आकाशको पानीले पखालियोस् न भनेर।
ए, अनि त अनुहार पनि पखाले हो क्या आज त? दारी पनि अलि एकैछिनमा त गायब छ त।
एकदमै साह्रै भयो कि अनिखेरि मलाई कस्तो अलिक प्रेसर अलिकति लो लो भएर यो दुख्यो। फ्रेस भयो भने अलिकति त्यो हुन्छ र सर चिसो पानीले नुहाएर चट के भन्छ नि त्यो, त्यही बनेको थियो।
ए अँ, त्यही त, साफ सुथरा कस्तो सफा देख्यो।
Thank you. नत्र त साह्रै झुसे फोरी देखेर झुसे किरा जस्तो है।
होइन, फोहोरी त अब दिनकै छिनछिनमा नुहाउने मान्छे फोहोरी त हुन्न, तर त्यो दारीले गर्दा साँच्चै लिटरली फोहोरी देख्यो।
सुन न, यो के फुल होला यो? हेर न, यो एउटा आफै उम्रियो यो। यहाँ अर्को पनि आउँदैछ। यसको नाम के होला है?
यो खै थाहा छैन यो फुल त नाम त मलाई। यो फुल चाहिँ साह्रै दामी भन्यो नि त। मलाई फुलहरू मनपर्छ, मलाई प्रकृति मनपर्छ, मलाई हरियाली मनपर्छ। अन here कस्तो मिठो बास्ना आएको है इन्द्रकमल। के भयो बाछु, के भयो अरे? ए किटक्याटमा आएको पापासँग? ए पापासँग छ भन्छ थियो किटक्याट।
यतिकै नजाओस् भनेर भनेको, नसुनिकन जाँदो रहेछ।
ए
तँलाई चाहिँ वेल्डको तँलाई चाहिँ के पनि जान्दिनँ म भनेको, त्यसले गर्दाखेरि यो
लौ न है, आशिषले रेकर्ड गर भनेर यहाँ मलाई अराएको छ मेरो भाइले। अनि मेरो क्यामेरामा साह्रै हल्लियो रे भनेर कत्रो पिर परेको छ, सेटिङ मिला छ, हेरौँ है त।
हेर्नु न अब।
छैन के को जुम हुन्थ्यो
पिण्डाः सम्पन्ना म भन्छु ओम सुसम्पन्न।
हल्लाउने भन्ने कुरा आयो कि।
फेरि हजुरले भन्नु पर्यो ओम पिण्डम उत्थापयामि।
अनि यहाँ चाहिँ यस्तो हुँदैछ के, पिण्डम दानम हुँदैछ यहाँ।
म भन्छु ओम उत्थापयस्व।
अनि म चाहिँ
ततः पिण्डको वासना लिने र अपसव्य भएर अर्को कुनै पात्रमा पिण्डलाई राखेर उठाउने, वेदी बाहिर राख्ने होइन, उठाएर हो अपसव्य।
यो चाहिँ फेरि बाछु र बिबुको उटपट्याङ यहाँ है। ओहो, कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि धारैमा, घाम पर्यो नि धारैमा। यो बाटामा बस्न चाहिँ कसले सिकाएको राजा तिमीलाई?
दिन्छु रे।
लौ खा त, ए भनेपछि गुरु उहाँ हो।
मामा बाल्टीमा पानी भर्छ, भाइले स्विमिङ पुल भनेर भित्र जान्थ्यो।
जे होस् मिलिजुली सरकार गठन गरे सरकार हो यो। जाऊ ढोका बन्द गर्नु जाऊ। मेरो चाहिँ आजको यस्तो थियो कार्यक्रम, तपाईँहरूले हेरिसक्नु भयो होला। अब मैले चाहिँ सुट गरेर सिद्ध्याएँ, अब चाहिँ म एडिट गर्न जाँदैछु अनि पोस्ट गर्छु। मेरा छोराछोरीको यस्तो छ अवस्था। अब चाहिँ एडिटिङ गर्न जान्छु, यो त्यही सोचिरहेको। अनि ब्याकग्राउन्ड म्युजिक चाहिँ डाउनलोड गरेँ।
हजुरलाई केही छैन।
के भयो अरे छोरी,
एउटा अङ्कल हुनुहुन्छ, उहाँ जहिले पनि बाटोमा भेट्दा मोटी दिदी भन्नुहुन्छ मलाई, अनि मलाई त्यो मन पर्दैन।
मन पर्दैन तिमीलाई? अनि सधैँ भन्नुहुन्छ कि एकचोटि मात्रै भन्नुभएको?
नै सधैँ भन्नुहुन्छ।
कहाँ हुन्छ त्यो अङ्कल?
उयो अगाडि पसल कि क्याफेमा।
हो, तिमीलाई राम्रो लाग्दैन होइन? ठिकै छ। अनि त्यो भनेर तिमी स्याड नहो, कसैले के भन्छ कसैले के भन्छ यस्तो कुराहरूमा रियाक्टिभ हुनु हुँदैन, तर आफूलाई इम्प्रुभ गर्नु चाहिँ पर्छ है। हामीलाई नि कति कुराहरू नोटिसै भएर आउँदैन क्या हाम्रो दैनिकीमा होइन, हाम्रो कारणले गर्दा कसैलाई असहज भएको छ भएको छैन। हामी यसो त्यो कमेन्ट पास गर्ने समाजमा समुदायमा बसेका छौँ नि त, हामीलाई पनि हरेक पटक मान्छेहरूले कमेन्टहरू पास गरिरहेको हुन्छ होइन, बुली गरिरहेको हुन्छ।
पानी पर्छ है।
अनि हामीलाई पनि, अनि हामीले पनि जसलाई पनि बुली गर्न मिल्छ, जे पनि भन्न मिल्छ जस्तो लाग्छ होइन। स्पेसल्ली ठुलो मान्छेहरूको केसमा जे नै सुकै होला, ठुलो मान्छेहरूलाई त भन्न मिल्दैन, उहाँहरूलाई असहज हुन्छ, उहाँहरूलाई राम्रो हुँदैन, राम्रो लाग्दैन, त्यो कुराले डिमोटिभेट हुन्छ मान्छे, उसको यहाँ पर्छ होइन, उसको दिमागमा उसको साइकोलोजीमा पर्छ भने सानो बच्चालाई यस्तो खालको बुली गर्नुहुन्छ, कसैको बानी हुन्छ, ओइ नेप्टो, ओइ थेप्चो, ओइ यस्तो त्यस्तो छ भने नगरौँ, नगरौँ नि। मलाई छोरीको कुरा सुनेर मलाई कस्तो कम्फर्टेबल लागेन के, एकदम राम्रो लागेन होइन। कोही बच्चा एकदम एक्सट्रिम मोटो भइरह होला रे, उसलाई कुनै फिजिकल प्रब्लमहरू भइरह होला रे होइन, कोही बच्चा एक्सट्रिमली दुब्लो भइरह होला रे होइन, उसको पनि भित्र धेरै कथा कहानी हुनसक्छ नि त। बच्चा पनि सानै उमेरबाट आफ्नै एउटा फिजिकल, सानै उमेरबाट आफ्नो एउटा यात्रामा निक्लिरह हुनसक्छ, सानै उमेरबाट उसले कति कुराहरूको फेस गरिरह हुनसक्छ, भित्र के के भइरहेछ बाहिर थाहा हुँदैन होइन। बच्चाहरूको बाल मस्तिष्कमा नराम्रो असर पर्छ। यस्तो खालको कुराहरू तपाईँहरूले गरिदिनु भयो बिना सोची सम्झेर भने, कसैको पनि बुली गर्ने बानी छ भने प्लिज एकचोटि सोच्नु होला होइन।
बच्चाहरूको मस्तिष्कमा नराम्रो असर पर्या हुनसक्छ अनि ठुलै मान्छेलाई पनि त्यो कुराले सहजता नदिया हुनसक्छ। तपाईँले एकछिन भन्नुहुन्छ, तपाईँलाई रमाइलो लाग्छ, तपाईँ जानुहुन्छ, तपाईँको जिन्दगीमा त्यो चिजले केही फरकै पार्दैन।
एक मिनट भयो लुक्छ।
तर हेर्नुहोस् त, एउटा बच्चालाई त यत्रो गहिरो फरक पार्दो रहेछ भने नगर्नुहोस् ल यस्तो काम, साँच्चीकै बुली नगर्नुहोस्। मैले पनि धेरै सहेको छु, सोसियल मिडियामा पनि मैले धेरै बुलिङहरू सहेको छु। I don't mind, किनभने म त्यो कुराहरूलाई लिन सक्ने भइसकेँ। त्यो उहाँहरूको शब्द सिलेक्सन हो, उहाँहरूको सोच हो, उहाँहरूको जिन्दगी हो, उहाँहरूको चिज हो। मलाई यसले केही फरक पार्नु हुँदैन भनेर म अगाडि बढ्न सक्छु त। बच्चाले त त्यसरी सक्दैन नि त। फेरि यो बुलिङ ल सोसियल मिडियामा भएको भए पनि सोसियल मिडियामा किन देखाउँछौ त बच्चाहरूलाई? बुली गरिहाल्छ नि, आफ्नो बच्चाहरूलाई घरैभित्र राख त्यो भन्न नि पाइयो। तर यो त सोसियल मिडियामा मैले नदेखाउँदै यस्तो कुराहरू बाहिर आइरहँदा सोसियल मिडियामा पनि कोही बच्चाहरू ट्यालेन्टेड हुन्छ, क्रिएटिभ हुन्छ होइन, मोटो हो भन्दैमा त्यसलाई सोसियल मिडियामै नदेखाउने अथवा दुब्लो छ भन्दैमा त्यसलाई सोसियल मिडियामै नदेखाउने भन्ने पनि हुँदैन होइन। कोही डिफ्रेन्टली एबल जति बच्चाहरू हुनुहुन्छ उहाँहरूको ट्यालेन्टले गर्दाखेरि पनि उहाँहरूलाई सोकेस गर्नुपर्ने हुन्छ। त्यो प्लेटफर्म भनेको सोसियल मिडिया नै हो। त्यसैले म यति चाहिँ अनुरोध तपाईँहरूसँग गर्न चाहेँ, तपाईँहरूको एकछिनको रमाइलोले, एकछिनको मजाले होइन बच्चाहरूलाई चाहिँ भित्र असर परिरहेको हुन्छ के, नगरिदिनुहोस् ल, त्यस्तो नगरिदिनुहोस्, जरुरी छैन नि। बच्चाहरूको मनोबल त हामीले बढाउने पो हो त। हाम्रो कारणले कुनै पनि बच्चाको मनोबल खस्किन्छ भने त्यो राम्रो होइन नि त है। अब म एडिटिङ गर्न जान्छु अनि पोस्ट गर्छु। यो भिडियो हेरिसक्नु भएले कस्तो लाग्यो भन्नु होला है। बाछुले खिच्नु भएको हो हामी आमा छोरीको पार्ट, केही न केही त त्यहाँ गडबडी त होला, it's okay. अनि तिमीहरू त पानी पार्न लागेको गर्नु गरेछौ फेरि। ओहो,
हामी खेलिरहेछ भने पानी परेको जस्तो
ए पानी पर्या पो हो त्यो। ए अनि एकजना पानी पार्ने, अर्को चाहिँ छाता ओढाउने। ए हे, अनि यहाँबाट पानी पनि चुहिरहेछ फेरि। ओहो, ए पानी पनि चुहिरहेछ फेरि यहाँबाट। यहाँ त फोहोरै फोहोर हुन्छ, अघि भर्खर पुछेको यो, यसै त जहिले धुलो आउँछ कौसीमा बाटोबाट। तिमीहरू फेरि पानी हालेर धुलै धुलो। मप गर्नु ल, खेलिसकेर मप गर है।
म खेल्छु अब।
बाबु फेसमा चाहिँ नछ्याप न ल, तिमीहरू खेल्दै गर, म एडिटिङ गर्न गएँ ल। झगडा नगर्नु नि फेरि।
अनि पछाडि हेर्छु एकचोटि।
कहाँ पछाडि?
हजुरले दिदीलाई हेरे।
ए ल ल।
लेख्नुहोस् न त, लेख्नुहोस् पेपर पिक। तपाईँ के त्यो चलाएर बस्नु भएको छ क्या? बाङ्गो बाङ्गो होइन, सिधा सिधा लेख्नुहोस् भनेर कतिचोटि भन्ने? कस्तो ओके पक्का मुखले मात्रै भनेर भयो। यो पिपी क्यापिटल छ हेर्नुहोस्, एनटी क्यापिटल छ, यहाँ पनि यो क्यापिटललाई ध्यान दिनु पऱ्यो, यो क्यापिटल होइन।